विराट रूपको दर्शन पाइसकेपछि अब अर्जुन कन्भिन्स भइसकेका थिए, अब उनी डिप्रेसनबाट बाहिर आइसकेका थिए, अवसादबाट बाहिर आइसकेका थिए। अनि अवसादबाट बाहिर आएपछि मात्रै जिज्ञासा उत्पत्ति हुन्छ। जबसम्म मान्छेलाई डिप्रेसन हुन्छ तबसम्म जिज्ञासा पनि हुँदैन। अतः जो मान्छेसँग जिज्ञासा हुँदैन त्यो आफ्नै मनको पीडा र दर्दको जालोभित्र फँसिँदै गइरहेको छ भन्ने अर्थ लाग्छ र पूर्णतया तपाईलाई डिप्रेसनले गाँजिसकेको अवस्थामा जिज्ञासा मर्छ र डिप्रेसनबाट बाहिर म आएँ भन्ने सबभन्दा ठुलो प्रमाण के हुन्छ? जिज्ञासा। अब म क्युरियस छु। क्युरियस हुनुको मतलब अब म केही गर्न चाहन्छु, अनि मात्रै केही गर्न चाहने भाव भए मात्रै म क्युरियस हुन्छु, उत्सुक हुन्छु। केही गर्ने चाहना नै भएन भने क्युरियोसिटी पनि हुँदैन। अर्जुनको अहिलेको अवस्था उनी क्युरियस भइसकेका छन्, यसको मतलब अब उनी डिप्रेसनबाट बाहिर आइसके। अब तपाईँको बारेमा सोच्नुहोस्, तपाईँलाई केही चिजप्रति चासो मर्दै गइरहेको छ कि सबै कुराप्रति चासो मर्दै गइरहेको छ कि चासो बढ्दै गइरहेको छ? यदि हरेक गरिरहेको कुराप्रति जति गहिरो गहकिलो चासो बढ्दै जान्छ त्यति नै तपाईँको मानसिक स्वास्थ्य उन्नत हुँदै गएको प्रमाण भनेर बुझ्नुपर्दछ। अतः यहाँ क्युरियोसिटीको सन्दर्भमै अर्जुनको कुरालाई लिउँ। भगवान, दुई किसिमका मान्छे देख्छु म। एउटा सगुण उपासना गर्ने, सगुण भनेको जो भौतिक छविलाई, कृष्णको बाँसुरी लिएको छवि, मोर मुकुट लगाएको छवि, राधासँग नाचेको छवि, यो भौतिक रूपमा देखिने छवि, त्यसैलाई तस्बिर बनाएर या मूर्ति बनाएर जसले पूजा गर्छन्, साधना गर्छन्, उपासना गर्छन्, यिनीहरूलाई सगुण उपासक भनिन्छ। अनि यो बाहेक अर्का थरी छन् जसले भगवानलाई, ईश्वरलाई, परमेश्वरलाई निरञ्जन निराकार मान्दछन्। भगवानको कुनै रूप हुँदैन, भगवानको कुनै रङ्ग हुँदैन, भगवानको कुनै आकार हुँदैन, किनकि भगवान सर्वशक्तिमान शक्ति हो। सर्वशक्तिमान शक्तिको चित्र हुँदैन। अनि जति पनि चित्र दुनियाँमा देखेका छन्, देखिने छन्, त्यो सबै त्यही शक्तिको प्रकट रूप मात्र हो। त्यसकारण मूलतः ईश्वरको, भगवानको रूप हुँदैन भनेर जुन मान्यता, जुन दर्शन प्रतिपादित भएको छ, यिनीहरूलाई, यस्तो दर्शनलाई फलो गर्नेहरूलाई निर्गुण उपासक भनिन्छ। यिनीहरूले निर्गुणलाई मान्छन्। अब निर्गुणलाई मान्नेहरूले, भगवानको रूपलाई नमान्नेहरूले ध्यान गर्छन् र ध्यान पनि दुई किसिमको हुन्छ। सगुण मान्नेहरूले फेरि ध्यान गर्दाखेरि पनि भगवानको छवि, भगवानको मूर्ति ध्यान गर्छन्, भगवानको चित्र ध्यान गर्छन्। तर निर्गुणलाई मान्नेहरूले भगवानको चित्रलाई ध्यानमा ल्याउँदैन, किनकि भगवान भनेको आफ्नो धर्म र संस्कृति अनुसार कल्पना गरिएका मूर्ति हुन्छन्। जसरी हिन्दूहरूको भगवानलाई मुसलमानहरूले मान्दैनन्, किनकि मुसलमानहरू निर्गुण उपासक हुन्। त्यसकारण मस्जिदमा कुनै मन्दिरमा जस्तो मूर्ति राखेका हुँदैनन्, चित्र झुन्ड्याएका हुँदैनन्। त्यस्तै क्रिस्चियनहरूले जुन भगवानलाई मान्छन् त्यो भगवान ब्रह्मा, विष्णु, महेश्वर या हिन्दू धर्मका 33 कोटी देवता होइनन्। त्यस्तै बौद्ध धर्ममा पनि कुनै भगवानलाई मानिँदैनन्। यसैले भगवानलाई मान्नेहरूले आफ्नो धर्म संस्कृति बुझाइ अनुसार एउटा चित्र बनाएको हुन्छ र त्यो चित्र, त्यो मूर्ति सार्वजनिक हुँदैन, सार्वभौमिक पनि हुँदैन। हरेक धर्म सम्प्रदायमा भगवानप्रतिको मान्यता फरक फरक छ। यो कुरा हिजो पनि त्यस्तै थियो र आज पनि यस्तै छ र भोलि पनि यस्तै रहनेछ। दुई किसिमका मान्छेहरू। अनि यो दुई किसिमका मान्छेहरू जसले भगवानलाई साकार रूपमा मान्ने गर्छन् र जसले भगवानलाई निराकारको रूपमा मान्ने गर्छन्, दुवै आध्यात्मिक हुन् यिनीहरू। कसले निराकारबाट फाइदा लिन सक्छ, आफ्नो जीवनको उन्नति प्रगति गर्न सक्छ, आध्यात्मिक उन्नति प्रगति गर्न सक्छ र कस्ता कस्ता मान्छेले निराकारबाट फाइदा लिन सक्छ भन्ने मूल कुरा हो। यहाँ अर्जुनको जिज्ञासा पनि त्यही कि निराकार भगवानलाई चाहिँ ध्यानमा नल्याउनेहरू, किनकि भगवानको कुनै रूप हुँदैन, त्यसकारण ध्यान गर्दा सासमा ध्यान गरे पुग्यो, संवेदनामा ध्यान गरे पुग्यो, अथवा शून्यतामा ध्यान गरे पुग्यो भनेर निरञ्जन निराकारलाई मान्ने मान्छेहरू पनि छन्। र भगवानलाई, अब कृष्णलाई, बुद्धलाई, कालीलाई, बुद्धलाई पनि मूर्ति बनाएर पूजा गर्ने गर्छन्। त्यसरी मूर्ति नै चाहिनेहरू पनि हुन्छन्। अनि यो मूर्ति नै पूजा गर्नुबाट फाइदा हुन्छ कि अथवा मूर्ति हटाएर शून्यतालाई या संवेदनालाई या श्वासलाई हेर्दा फाइदा हुन्छ, बढी के लाभकारी हुन्छ भन्ने अर्जुनको जिज्ञासा। यो हाम्रो पनि जिज्ञासा होला सबैको। मैले भगवानको साकार रूपलाई मान्दाखेरि म बढी आनन्दित हुन्छु, शान्त हुन्छु कि म निराकार मान्दाखेरि म शान्त हुन्छु, आनन्दित हुन्छु? यसको जवाफ मान्छे मान्छेमा निर्भर पर्ने गर्दछ। निराकारलाई मान्नेहरू बुद्धि प्रधान मान्छेहरू, जसलाई तर्क गर्न बहुत मन पर्छ, जो तर्कमा माहिर छन्, लजिक, तर्क, विज्ञान सङ्गत नभएसम्म कुनै चिजको अस्तित्व नमान्नेहरू, ती मान्छेहरूको लागि निरञ्जन निराकार बढी फाइदाजनक हुन्छ। तर यो दिमागबाट सञ्चालित हुने मान्छे धरतीमा धेरै कम छन्। धरतीका प्राय मान्छेहरू दिमागबाट कम, दिलबाट बढी सञ्चालित हुन्छ, भावबाट बढी सञ्चालित हुन्छ। अनि यो भावमा तर्क हुँदैन, भावले तर्क गर्दैन। त्यो तर्क नगर्ने कारणले गर्दा ऊ प्रेममा छँदा ज्यान दिन तयार हुन्छ, दिल यस्तै हुन्छ। रिस उठ्यो भने त्यही मान्छेको ज्यान लिन तम्सिन्छ, दिलले तर्क गर्दैन। प्रेम गर्यो भने टोटल प्रेम गर्छ, घृणा गर्यो भने टोटल घृणा गर्छ, ऊ अल आउट हुन्छ दिल। दिमाग त्यस्तो हुँदैन, उसले प्रेम गर्दा पनि कहाँ फाइदा भयो कहाँ बेफाइदा भयो सोचिरहेको हुन्छ। दिमाग जहिले पनि फाइदामुखी हुन्छ, यसले मलाई के फाइदा छ के हानि छ भनेर नापतौल गरेर मात्रै निर्णय गर्ने काम दिमागले गर्छ। तर दिमागलाई भावले ओभरटेक गरिदियो भने उसले नापतौल गर्दैन। कसैलाई गाली गर्दा मलाई के फाइदा हुन्छ भनेर सोच्दै सोच्दैन, गाली गरिहाल्छ। गाली त सामान्य कुरा भयो, ज्यानै लिइदिन्छ। यसलाई ज्यान लियो भने म जेल जान्छु भनेर उसले पहिल्यै सोचेको भए ज्यान लिँदैन थियो। तर रिस यस्तो उठ्छ, ज्यान लिइदिन्छ, अनि पछि जेलमा परेपछि बल्ल होस आउँछ उसलाई। प्रेममा पनि मान्छे यस्तै फस्ने गर्छन्। यसकारण भाव अन्धो हुन्छ, लभ is blind भनेको त्यही हो। तर बुद्धि अन्धो हुँदैन, बुद्धिले सबैतिर चारैतिर देख्न सक्छ, तर्कले चारैतिर बुझ्न सक्छ। अब अर्जुनको जिज्ञासा, मैले भक्ति योग, भक्ति मार्ग समाउने कि अथवा ज्ञान योग समाउने, अथवा ज्ञान योग समाउने मान्छेहरू छिटो पुग्छन् कि भक्ति मार्ग समाउने मान्छेहरू छिटो पुग्छन् आफ्नो गन्तव्यमा, यो जिज्ञासा थियो। अनि यही जिज्ञासाको जवाफमा भगवानले यहाँ एउटा कुरा यति पाँचौँ श्लोकसम्म के भन्नुभयो भने, ज्ञान मार्ग अधिकांश मान्छेको लागि कठिन छ, किनकि त्यहाँ निरञ्जन निराकार हुन्छ परमात्मा। तर भक्ति मार्ग प्राय मान्छेको लागि सरल हुन्छ, सहज हुन्छ, किनकि त्यहाँ तर्क गर्नु पर्दैन, त्यहाँ बुद्धि लगाउनु पर्दैन, त्यहाँ त भाव जग्गा पुग्छ, भावले जोडिए हुन्छ। त्यसकारण अब भक्ति मार्ग र ज्ञान मार्गको यो दुईवटा पक्षलाई हामीले अवलम्बन गर्न खोज्दा मेरो लागि ज्ञान मार्ग राम्रो हुन्छ कि भक्ति मार्ग राम्रो हुन्छ भन्ने कुरा बुझ्नको लागि म बुद्धि चलाउने मान्छे कि भाव चलाउने मान्छे, त्यसमा निर्भर हुन्छ। अब एक दुईवटा कहानी चाहिँ पस्कौँ ताकि यो कुरा छर्लङ्ग होस्। आर्य समाजका संस्थापक स्वामी दयानन्द सरस्वती, उहाँ आध्यात्मिक जगतको सूर्य समान हुनुहुन्थ्यो कुनै बेला, सबैले चिन्ने पात्र, अहिले पनि सबैले चिन्छन् आध्यात्मिक खोजीहरूले। तर उहाँको जीवन बहुत रोचक छ। सानो बेला उहाँका परिवार, उहाँ ब्राह्मण परिवारमा जन्मेका, त्यसकारण सामान्यतया ब्राह्मणहरूले अरूले भन्दा बढी कर्मकाण्ड गर्ने गर्छन्। अनि एक दिन भगवानको मन्दिरमा रातभर जागराम चलिरहेको थियो। जागराम अनि भगवानको भजन कीर्तन पूजा प्रार्थना चलिरहेको थियो रातभर। अनि रातभर भजन कीर्तन पूजा पाठ सबै चल्दा चल्दा आधी रातमा सबै निदाछन्। अनि एउटा केटा जसको नाम दयानन्द हो, उनलाई के भनेको थियो भने, यो रातभरि जागराम बस्दा भगवान प्रकट हुने टाइम राति हो, जब सारा संसार सुत्छन् त्यो बेला भगवान प्रकट हुन्छन्, त्यसकारण हामीले रातभर जागराम बस्ने हो। तर भन्नेहरू सबै सुते। तर त्यो केटालाई के उत्सुकता लाग्यो, ऊ जन्मजातै आध्यात्मिक गुण लिएर जन्मेकोले म त आज भगवानको साक्षात्कार गरेरै छाड्छु भने ऊ नसुतिकन आँखा ठुल्ठुलो पारेर यसरी आँखा फाडेर चाहिँ हेरिरहेका थिए। त्यो मूर्तिबाट स्वाट्ट भगवान निस्कने होला भन्ने उनको बुझाइ थियो। भगवान प्रकट भनेको त्यहाँ मूर्ति छ, त्यहाँबाट स्वाट्ट निस्कने होला। उनी आँखा चाहिँ एकदम खोली खोली हेरिरहेका थिए। अनौठो घटना घट्छ, भगवान त निस्केको देखेन उनले, तर एउटा मुसो कहाँ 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 कहाँबाट आएर त्यो भगवानको टाउकोमाथि चढ्छ, भगवानको मूर्तिको प्रतिमाको टाउकोमाथि चढ्छ। उसको मुटु ढुक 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 चल्छ, ला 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 बर्बाद भयो, पाप भयो। अब हामीले भगवान्लाई यसरी जुथो लाग्दा पनि पाप भयो भन्छौँ, अनि भगवान्लाई चाहिँ खुट्टाले लाग्दाखेरि पनि मूर्तिलाई या चित्रलाई लाग्दा पनि ढोग्ने गर्छौँ। यहाँ त मुसो भनेको त मान्छेभन्दा निकृष्ट प्राणी भन्छौँ हामीहरू। त्यस्तो जाबो मुसो, नाथे मुसो आएर चाहिँ भगवान्को टाउकोमा आएर चाहिँ बिस्ता गरेछ, त्यहाँ आची गरेछ। क्या नि मान्छे डर लाग्यो उनलाई, ल यो बर्बाद भयो, बर्बाद भयो, ल भगवान्को टाउकोमा आएर चाहिँ बिस्ता गर्छन्, बिस्क्याउँछन्। उनका चाहिँ परिवारहरू, बाउहरू, काकाहरू त्यहाँ फसफस सुतिरहेका थिए र आधा रात भइसकेको थियो। अनि बाबा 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 भनेर घचघच्याउँछ, बाबा बाबा, मस्त सुतिरहेका, किन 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 सुत होइन बाबा अनर्थ भयो, अनर्थ भयो। के अनर्थ भयो? बाबा बाबा बर्बाद भयो, भगवानको टाउकोमा मुसाले चाहिँ हग्यो, मुसाले बिस्ताइदियो, अब त अनर्थ भयो, भगवान त प्रकट भएन भएन। तर भएको भगवानको मूर्तिमा पनि मुसाले चाहिँ बिस्टाइदिन्छ। यो कुरा सुनेर उनका बाबाहरू, काकाहरू के भन्छन् भने, सुत सुत सुत, यो हाम्रो काम होइन, सुत, यो तिम्रो काम होइन, सुत। यो घटनापछि त्यो सानो दयानन्दको जीवनमा टर्निङ पोइन्ट भयो घटना। अब ऊ त दिमाग चलाउने मान्छे, दिल चलाउने मान्छे होइन, दिमाग चलाउने मान्छे, दिल कम दिमाग बढी चलाउने, बुद्धि प्रधान। उसले सोच्न थाल्छ त्यो बच्चाले। उनले सोचे, होइन साँच्चै भगवान सर्वशक्तिमान सर्वशक्तिमान यही मूर्तिभित्र छ भने, यो मूर्ति नै भगवानको मूर्ति हो भने, जब एउटा मुसालाई भगाउन नसक्ने, मुसाले टाउकोमा टेक्दाखेरि पनि मुसालाई चाहिँ धरी भगाउन नसक्ने भगवान्ले हाम्रो कल्याण गरेर र? That was the question. यहाँ बुझ्नुपर्ने कुरा त किनकि बुद्धि प्रधान मान्छेले के गर्छ त भन्नाले उसले बुद्धि लगाउँछ, प्रश्न गर्छ। भगवान यदि साँच्चै त्यो भगवान हो भने मुसाले चढ्दाखेरि भगवान्ले त भस्म पारिदिनु पर्ने, अझ आची गरेको भस्म पार्नु पर्दैन भगवान्ले शक्तिले। अब यस्तो शक्ति नभएको ढुङ्गाको मूर्तिलाई भगवान भनेर मान्छेले मान्दा रहेछन्। त्यसपछिबाट उनको मूर्तिप्रतिको, भगवानको मूर्तिप्रतिको मोह जुन थियो भङ्ग भयो। त्यहाँदेखि उनले मूर्तिलाई चाहिँ मानेनन्, यो मूर्ति भगवान हुँदैन, किनकि भगवान भएको भए शक्ति देखाउनु पर्थ्यो, अनि भगवान मूर्तिमा हुँदैन भन्ने उनी क्लियर भए। तर क्लियर त भए, भगवान अब कसरी भगवानको साक्षात्कार गर्ने त त्यो कुरा थाहा थिएन उनलाई। अनि उनले गुरु खोज्न थाले। गुरु त चाहियो, यो कुरा बुझाउने गुरु चाहियो उनलाई। अनि गुरु खोज्ने क्रममै उनी विभिन्न ठाउँमा भट्किँदै भट्किँदै एकजना दृष्टिविहीन साधु भेटे, जसको नाम थियो ब्रिजानन्द। अनि त्यो ब्रिजानन्द भन्ने साधुको सङ्गतमा आइसकेपछि बल्ल उनलाई के बोध भयो त भन्नाले भगवान निरञ्जन निराकार हो र त्यसलाई आफैभित्र रियलाइज गर्ने। भगवानको कुनै रूप हुँदैन, आकार हुँदैन। अनि यो हाम्रो शरीरभित्र पनि छ, त्यो बाहिर पनि छ, शक्ति त जताततै छ। त्यो शक्ति जसको कारण यो ब्रह्माण्ड चलेको हुन्छ त्यो शक्ति नै भगवान हुन् भन्ने उनलाई बोध भयो। र त्यसपछिबाट यो आर्य समाज उनैले स्थापना गरेका हुन्। र त्यसको जीवन दर्शन नै के त भन्नाले मूर्ति पूजा नगर्ने, मूर्तिमा भगवान नमान्ने, किनकि यो भगवान होइन। यसरी सुरु भयो मूर्ति पूजाबाट, सगुण उपासनाबाट। तर उनको टुङ्गो लाग्यो कहाँबाट? निर्गुण उपासनाबाट। अब यहाँ यो कुरा सुन्दा हामीलाई यो कथाले के सन्देश दिन्छ भन्नाले भगवान भनेको निरञ्जन निराकारै हो, यो आकारको भगवान होइन भन्ने अर्थ हुन्छ। तर त्यति हुँदाहुँदै पनि भगवान कृष्णले के भन्नुभएको छ भने यहाँ यो कुरा त भगवान कृष्णलाई पनि थाहा भएकै कुरा हो, तर हुँदाहुँदै पनि यो निरञ्जन निराकारलाई मान्नु यानि भगवानको रूप छैन भनेर मान्ने उपासना गर्ने बहुत कठिन छ, किनकि त्यो बुद्धि प्रधान मान्छेहरूको लागि मात्रै सहज हुन्छ, भाव प्रधान मान्छेको लागि चाहिँ सहज हुँदैन। त्यसकारण भाव प्रधान मान्छेहरूको लागि एउटा मूर्ति, एउटा चित्र, उनलाई चाहिँ भगवान सम्झेर दुःख पर्यो, पीडा पर्यो भने अब दुःख पीडा पर्दाखेरि शून्यतालाई कसरी सम्झने, शक्तिलाई कसरी सम्झने, त्यहाँ त गाह्रो छ। शक्ति भनेको चित्र हुँदैन, अतः ठ्याक्कै त्यो शक्तिको सिम्बलको रूपमा जुन भगवान दिइन्छ, मूर्ति दिइन्छ, चित्र दिइन्छ, त्यो सम्झनु बहुत सजिलो हुन्छ। त्यसमाथि चाहिँ भजन लेख्न बहुत सजिलो हुन्छ, त्यसमाथि भजन गाउन सजिलो हुन्छ। त्यसकारण मान्छे मूलतः भाव प्रधान भएको कारणले गर्दा यो भगवानको मूर्तिलाई उपासना गर्ने, जसलाई भक्ति योग भनिन्छ, त्यो सबैको लागि सजिलो छ। त्यहाँ त नामैले पनि काम गरिदिन्छ। जस्तै मैले राम भन्नासाथ एउटा नामले नै ठ्याक्कै त्यो चित्र अगाडि ल्याउँछ। कृष्ण हे कृष्ण भन्नासाथ नै त्यो चित्र अगाडि आउँछ, उनको सारा कथाहरू अगाडि आउँछ। अनि मलाई त्यो कथासँग जोड्न सजिलो हुन्छ, मनलाई कथासँग जोड्न सजिलो हुन्छ, मनलाई चित्रसँग जोड्न सजिलो हुन्छ। त्यसकारण मान्छेलाई, बुद्धि प्रधान मान्छेलाई यो कुरा पच्दैन, तर भाव प्रधान मान्छेको लागि यही कुरा माध्यम बन्न सक्छ। यही कुरालाई आदि शङ्कराचार्यसँग जोडेर हेर्दा आदि शङ्कराचार्यले जिन्दगीभर आफूले पछ्याएको बाटो भनेको उहाँको अद्वैत वेदान्त हो। अब वेदान्तको सारा सार नै के त? तत्त्वमसि, तिमी नै ईश्वर हौ जसलाई तिमीले ईश्वर भनेर खोज्छौ, तिमीभित्र नै छ। अझ तिमीभित्र मात्र होइन, तिम्रा यो शरीरका कण कण पनि ईश्वरकै अर्को रूप हो। जे पनि जे जति छ ब्रह्माण्डमा ईश्वर बाहेक केही पनि छैन भन्ने ईश्वरै मात्र छ। अत्र नाना नास्ति किञ्चन, यहाँ जे जति कुरा देखिएका छौँ त्यो सबै ईश्वर मात्रै हो। यसको व्याख्या गर्ने हो, यो जीवन दर्शन हो अद्वैत वेदान्तको। तर अद्वैत वेदान्तको कुरा गर्दा शङ्कराचार्यले धेरै मान्छेलाई बुझाउन सकेनन् कि धेरै मान्छेले बुझेनन्। विद्वानहरूले बुझ्छन्, तर्क प्रधानले बुझ्छन्, यही हो बाटो। तर प्रायःजसो महिलाहरू भाव प्रधान हुन्छन्, उनीहरूले त झनै बुझ्दैनन् यो कुरा। त्यसकारण शङ्कराचार्यले यद्यपि उहाँ आफै चाहिँ भक्तिमार्गी होइन, ज्ञानमार्गी, तर उहाँले ठाउँ ठाउँमा मन्दिरहरू स्थापना गर्न लगाउनु अनि भजन पनि लेख्नुभयो। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमती, हे मूढमती, हे बुद्धिहीनहरू। अब हेर्नुहोस् यहाँ सम्बोधनै के छ, हे बुद्धिहीनहरू, जसले तर्कै गर्न सक्दैन, लजिक लगाउन सक्दैन, तिमीहरूको एउटै बाटो छ, तिमीले लजिक लगाउन सक्दैन, तर्क गर्न सक्दैन भने एउटा काम त गर्न सक्छौ, भक्ति त गर्न सक्छौ नि। भज गोविन्दम भज गोविन्दम, ए परमात्मालाई गोविन्दको रूपमा सम्झेर, कृष्णको रूपमा सम्झेर कृष्णको नाम त जप्न सक्छौ। कसैले तपाईँलाई दुःख दिँदा, पीडा दिँदा, दर्द दिँदा, जुनै अवस्थामा पनि कृष्ण कृष्ण कृष्णलाई याद गर्न सक्छौँ। अनि ध्यान जहाँ जान्छ, लोभ जाग्छ नि मनको, त्यो लोभमा पनि जुन जुन चिजमाथि तिम्रो लोभ जागेको छ, त्यो लोभ जागेको चिजमा पनि मेरी तस्बिर यानि भगवान कृष्णै देखौँ। जुन जुन मान्छेले तिमीलाई दुःख दिन्छ, पीडा दिन्छ, उनीहरूको अनुहारमा पनि भगवान कृष्णै देखौँ। यसरी भगवान जताततै सर्वत्र देख्न थाल्यो भने अनि तिमीलाई दुःख हुँदैन। त्यसकारण दुःखबाट मुक्त हुने अर्को तरिका भनेको सगुण उपासना हो। भजन गरेर, कीर्तन गरेर, नाचेर, गाएर अनि जताततै भगवानकै रूप देखेर, तपाईँलाई दुःख दिने मान्छेमा पनि त्यही भगवान देख्ने, तपाईँलाई सुख दिने मान्छेमा पनि त्यही भगवान देख्ने। अब जताततै भगवान देख्न थाल्यो भने पनि के हुन्छ, सजिलै छिटै दुःखबाट पार लाग्न सक्छ। यसलाई भक्ति मार्ग। अब भक्ति मार्गमा एउटा सूत्र गीतामै आउँछ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। सबै कुरालाई छोडिदे, सबै कुरालाई छोडिदे, केवल मलाई सम्झ, दुःखमा पनि सुखमा पनि। यसरी परमात्मालाई त्यो सम्झनु मात्रले पनि आनन्दको अनुभूति हुन्छ। किनकि उनैको कारण हामी संसारमा छौँ, उनैको कारण संसारबाट बिदा हुन्छौँ। त्यसकारण उनलाई सम्झनु प्रातः स्मरणीय, सुत्ने बेला सम्झनु, उठ्ने बेला सम्झनु, दुःख पर्ने बेलामा सम्झनु, किनकि उनलाई सम्झेपछि मात्रै बरु भित्रैबाट आनन्द अनुभूति हुन्छ। यो भक्ति मार्गीहरूले। त्यसकारण एउटा बाटो चाहिँ भक्ति मार्गको बाटो छ, अर्को ज्ञान मार्गको बाटो छ। अनि यहाँ मान्छेको बिचमा विवाद के हुन्छ त भन्नाले, यो भगवान्लाई चाहिँ मूर्तिमा खोज्ने कि भक्ति मार्गको माध्यमबाट कीर्तनमा या चाहिँ गायनबाट खोज्ने कि मूर्तिमा खोज्ने कि, यो जुन कन्फ्युजन छ नि मान्छेहरूको, यो कुरालाई भगवान्ले यहाँ सल्टाइदिनु भएको छ। बाटो जुन रोजे पनि हुन्छ। बाटो तिमीलाई चाहिँ भक्ति सहज लाग्छ भने भक्ति मार्गबाट जाऊ, ज्ञान सहज लाग्छ भने ज्ञान मार्गबाट जाऊ। यहाँबाट काठमाडौँ जानु छ, पोखराबाट भनौँ, गाडीबाट जाँदा राम्रो हुन्छ कि प्लेनबाट जाँदा राम्रो हुन्छ भनेर सोधियो भने यसको जवाफ के आउँछ भन्नाले प्लेनबाट राम्रो भन्ने जवाफ चाहिँ सामान्यतया त हो, किनकि प्लेनमा 25 मिनटमा काठमाडौँ पुग्छ। तर प्लेनबाट सबैलाई राम्रो हुँदैन। किन भन्नाले पैसा पनि त चाहियो। प्लेनमा त 5000 खर्च हुन्छ लगभग, गाडीमा 1000 रुपियाँमा पुग्छ। अब जोसँग पैसा कम छ उसको लागि सहज मार्ग चाहिँ प्लेन हुँदैन, गाडी हुन्छ। जोसँग धेरै पैसा छ उसको लागि प्लेन मार्ग सहज हुन्छ, गाडी हुँदैन। पुग्ने त त्यही ठाउँमा हो, तर कुन मार्गबाट जाने, गाडीबाट जाने कि प्लेनबाट जाने भन्दा मेरो हैसियत अनुसार, घाँटी हेरी हाड निल्नु भन्छ नि, मेरो हैसियत अनुसार जुन मार्ग मलाई सजिलो लाग्छ त्यही मार्गबाट जाने हो। अर्थात् तपाईँलाई निरञ्जन निराकार परमात्मालाई निरञ्जन निराकारको रूपमा बुझ्ने क्षमता तपाईँको छ भने ठिक छ, त्यो मार्ग तपाईँको हो। होइन, म त्यो निरञ्जन निराकार त मेरा बेपत्ता हुन्छ, मैले बुझ्नै सक्दिनँ भने अब हरिनाम, ईश्वरको नाम, ईश्वरको मूर्ति, ईश्वरको भजन कीर्तन, यो तपाईँको मार्ग हुनसक्छ। त्यसकारण तपाईँको आफ्नो हैसियत अनुसार मार्ग छुट्याउनु पर्ने हुन्छ। बुद्धले एउटा शब्द प्रयोग गर्नुभएको छ, कर्मस्थान भनेर। साधकहरूले विभिन्न साधना गर्छन्, ध्यानैमा पनि विभिन्न किसिमका ध्यान। अब कसैलाई कुन ध्यान चाहिँ झ्याप्पै लाग्छ, कसैलाई चाहिँ कुन ध्यान लाग्छ त्यो भन्नै सकिँदैन। अनि फेरि समयको कुरा पनि हुन्छ। एउटा कालखण्डमा एउटा ध्यानले मलाई बहुत गहराइमा पुर्याउँछ, अर्को कालखण्डमा त्यो ध्यान कामै लाग्दैन, फेरि त्यसले पुर्याउँदैन, अनि अर्को ध्यान चाहिने हुन्छ। यसकारण यसरी ध्यान खोज्दै जाँदा जुन साधनाले तपाईँलाई चुर्लुम्म डुब्न चाहिँ सहयोग गर्छ त्यही तपाईँको कर्मस्थान। अब त्यसलाई टिप्ने, त्यसैलाई आफ्नो मार्ग बनाउने। यहाँ पनि प्रसङ्गवश जुन भक्तिलाई समाउने कि ज्ञानलाई समाउने भन्ने कुरामा जुन चिजमा तपाईँ डुब्न सक्नुहुन्छ, अब कसैलाई दुवैमा डुब्न सकिन्छ भने दुवै मार्ग प्रयोग गर्दा भयो। एक हदसम्म ज्ञान मार्ग अनि त्यसपछि ध्यान मार्ग, त्यसरी पनि प्रयोग गर्न सकिन्छ। मुख्य कुरा कुन मार्ग राम्रो कुन मार्ग कमजोर भन्दा पनि म जानु पर्यो, मैले आफूलाई समय दिएर साधनालाई निरन्तरता दिनु पर्यो, यही यसको मुख्य सन्देश हो। Thank you.